आज मिति 2081 साल कार्तिक 9 गते शुक्रबार। अब सुन्नुहोस् ताजा समाचार। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीलाई अनुसन्धानका लागि 7 दिन म्याद थप। पोखरा आसपासको क्षेत्रमा सुरक्षा व्यवस्था कडा। विश्व बैंकद्वारा नेपाललाई 150 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता। विपद व्यवस्थापनका लागि नेपाल सरकारले सो रकम खर्च गर्ने। जलवायु अनुकूलन र दिगोपनालाई प्राथमिकता दिँदै विश्वव्यापी साझेदारसँग सहकार्य गर्न नेपाल तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। नेपालले आफ्नो भूमिका खेल्न प्रतिबद्ध रहेको जानकारी। लुम्बिनी प्रदेशमा 3 नयाँ मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ। कंग्रेसका तर्फबाट जन्मजय तिमल्सिना, देवकरण कलवार तथा जसपाबाट आदेश कुमार अग्रवाललाई मन्त्री पदमा नियुक्त। र वुमेन्स च्याम्पियनसिप मालदिप्सलाई 13-0 पराजित गर्दै भुटान साफको सेमिफाइनलमा। जितपछि समूह बीमा भुटान 3 खेलबाट 7 अङ्क जोडेर सेमिफाइनलमा प्रवेश। साथै अन्य विभिन्न ताजा समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीलाई अनुसन्धानका लागि 7 दिन म्याद थप भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले थप 7 दिन थुनामा राखी अनुसन्धान गर्न अनुमति दिएको हो। जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले लामिछाने र जोशी दुवै विरुद्ध 7 दिन म्याद थप भएको जानकारी दिए। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई यसअघि गएको आइतबार अदालतले 6 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएकोमा म्याद बुधबार सकिएको थियो। असोज 6 गते पक्राउ परेका जोशीको म्याद पनि बुधबारै सकिएको थियो। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको अभियोगमा प्रहरीले अनुसन्धान गरिरहेको छ। गोर्खा मिडियामा पोखराको सुदर्शन सहित देशका विभिन्न सहकारीबाट 65 करोड रकम अवैधानिक रूपमा गएको संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। सूर्यदर्शनको मात्रै 5 करोड 58 लाख रकम गोर्खा मिडियामा गएको विभिन्न प्रतिवेदनले देखाएका छन्। सहकारीबारे संसदीय समितिको सिफारिस बमोजिम छानबिन गर्न लामिछाने र जोशीलाई पक्राउ गरिएको हो। लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारी पीडित दुवैले प्रदर्शन गरिरहेका बेला अहिले पोखराको सुरक्षा व्यवस्था कडा बनाइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले वर्तमान सरकारले विकासमा तीव्रता दिनुपर्ने बताएका छन्। नेपाल प्रेस युनियन मोरङ शाखाद्वारा बिहिबार आयोजित पत्रकार भेटघाटमा उनले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न बनेको सरकारप्रति जनताको आशा र भरोसा रहेको उल्लेख गरे।
यो त संसदीय व्यवस्थामा संसदहरूले हामीहरूको सङ्ख्या कति पुग्छ त्यसमा भर पर्ने हो। अब नेपाली कङ्ग्रेस र एमालेको सङ्ख्या भनेको झन्डै झन्डै दुई तिहाईको बहुमतको सङ्ख्या, झन्डै झन्डै भन्छु म, दुई तिहाई बहुमतको सङ्ख्या छ। त्यो दुई तिहाई बहुमत भएको सङ्ख्या जबसम्म नेपाली कङ्ग्रेसले हात झिक्दैन भनौँ न, तबसम्म त यो सरकार चलिरहन्छ। नेपाली कङ्ग्रेसले हात झिक्नुपर्ने पनि अवस्था म चाहिँ नि देख्दिनँ। उहाँहरूले सोच्नु पर्यो, 100 दिन बित्यो, 100 दिनमा उहाँहरूले केही राम्रा कामहरू पनि गर्नुभएको छ। जस्तो टिआरसीको विधेयकको बिला राम्रै हो। तपाईँको दोस्रो कुरा यो नागरिक एपमा यो के लाइसेन्स नागरिक एपबाटै हुने भन्नु त्यो राम्रै कुरा हो। त्यस्तै तपाईँको दुग्धको जुन भुक्तानीहरू भएको छ, उखु किसानहरूको भुक्तानी राम्रो गरे पनि छ, तर जनताले त्यो आभास पाइरहेको छैन आम जनताले। तर नेपाली कङ्ग्रेसले जहिले पनि कानुनी राज्यलाई मानेर हिँड्यो। हामीहरूले कहिले पनि न्यायपालिकालाई माने ऊ गरिकन के भन्छन् त्यसलाई अप्ठ्यारो पार्ने गरी गर्न खोजेनौँ। हामीहरूले न्यायालयले जे भन्छ त्यसलाई हामीहरूले सहर्ष स्वीकारेर हिँडेको राजनीतिक दल हो। हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, डेमोक्रेटिक उसमा विश्वास गर्छौँ।
रासपाले पनि डेमोक्रेटिक आफू हौँ भने यो भिडतन्त्रले, म त भिडतन्त्र भन्छु, ले छोडिदेऊ भनेर गरेर हुँदैन। न्यायपालिकाले जे निर्णय गर्छ त्यसलाई स्वीकारेर हिँड्नुपर्ने। राजनीति गर्दाखेरि ह्युमिलेसन पनि भन्ने कुरा हुन्छ राजनीतिमा। त्यो चाहिँ नि मैले हेरिरहेको छु 7वटा प्रदेशमा के उहाँहरूले गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, मसित कति सल्लाह लिँदै हुनुहुन्छ। सर, गर्ने नगर्ने त उहाँहरूले गर्ने हो, सल्लाह कतिको भइरहेको छ भन्ने कुरा हो। जनताले चाहेको छैन भने संहिता उल्टाइदेऊ, जनमत सङ्ग्रह गर, संहिता चाहिन्छ चाहिँदैन। म त चाहिन्छ भन्ने मान्छे हो, संहिता चाहिन्छ, चलाउनुपर्छ, राम्ररी गर्नुपर्छ, तर कानुन दिने काम त सरकारको हो नि।
उनले सरकारसँग कम समय भएकाले जनताका चासो र विकासमा तीव्रता दिनुपर्ने धारणा राखे। मुलुकका केही ठूला दलले प्रदेश संरचनालाई बलियो बनाउन नचाहेको उनको भनाइ थियो। नेता कोइरालाले मुलुकको समग्र विकासका लागि संघीयता आवश्यक रहेको बताउँदै संघीयतालाई बलियो बनाउन प्रदेशलाई अधिकार दिनुपर्ने धारणा व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा जलवायु अनुकूलन र दिगोपनालाई प्राथमिकता दिँदै विश्वव्यापी साझेदारीसँग सहकार्य गर्न नेपाल तयार रहेको स्पष्ट पारेका छन्। संयुक्त राष्ट्रसङ्घ दिवसका अवसरमा बिहिबार नेपाल सैनिक मुख्यालयमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री ओलीले सोका लागि नेपाल आफ्नो भूमिका खेल्न प्रतिबद्ध रहेको दोहोर्याएका हुन्।
We have been a persistent advocate of peace, equality, cooperation, and the peaceful resolution of conflict in the international arena. Our long contributions to the UN peacekeeping missions, international treaties, and disarmament efforts reflect our dedication to global tranquility and harmony. I am immensely proud of our peacekeepers, whose tireless dedication has left a lasting mark on conflict-affected regions in every nook and corner of the globe. Distinguished guests, Excellencies, ladies and gentlemen, as part of our foreign policy, we are always adhering to the principles of peace, peaceful coexistence, mutual respect for sovereignty, and non-interference. Our position as a nation located between two large neighbors demands that we maintain a policy of friendship to all and enmity to none. Furthermore, we are firmly committed to multilateralism, strongly believing that global challenges like climate change, poverty, and security challenges, which starkly require a collective and multilateral solutions. Nepal, being a responsible and effectively engaging member state in the international community, would like to play a constructive role to move forward peace, stability, and sustainable development all around the world. Today, I would like to remind all of us that our partnership and collectiveness reinforce the UN to effectively carry out its critical missions, often in some of the world's most challenging environments. I also acknowledge with deep gratitude and spirit of collaboration that drives the UN country teams, UN field missions, and specialized UN agencies working diligently across the globe. Their dedication to development, peace building, and humanitarian support is a shining example of how united efforts can create lasting and positive change for millions of people. Distinguished guests, Excellencies, ladies and gentlemen, We are proud of our long peacekeeping history, and we are committed to send skilled and competent peacekeepers however the UN calls for, whenever the UN calls for. However, peace operations are facing growing challenges. They are increasingly at risk from violent groups and dynamic security situations. Conflicts are becoming more and more complex, so the conflict management and resolutions require strong international support and solidarity. Therefore, it is crucial that countries like ours provide forces with the tools needed to stay safe while carrying out their missions. The government of Nepal fully supports efforts to ensure the safety, training, and readiness of our peacekeepers. We are also deeply committed to the meaningful participation of women, as their participation exhibits a symbolic representation by which women empowerment is established in conflict-ridden society. Nepal also has wholeheartedly endorsed the Declaration of Shared Commitments in support of the Action for Peacekeeping initiative and its enhanced version, the FOP Plus initiative.
उनले नेपालको परराष्ट्र नीतिको एक अङ्गको रूपमा सधैँ शान्तिपूर्ण सहअस्तित्व, सार्वभौम सत्ताका लागि पारस्परिक सम्मान र अहस्तक्षेपका सिद्धान्तहरू पालना भइरहेको अवगत गराउँदै दुई ठूला छिमेकीहरूको बीचमा रहेको नेपालले सबैसँग मित्रता र कसैसँग शत्रुताको नीति कायम राख्ने स्थितिमा नरहेको पनि बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पशुपति धर्मशाला विवाद छिट्टै समाधान हुने बताएका छन्। मन्त्रालय सम्हालेको 100 दिनमा भएको कामबारे जानकारी दिन बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पाण्डेले कानुनी र शान्तिपूर्ण समाधान खोज्ने गरी अध्ययन समिति गठन गरेको बताए। त्यसको प्रतिवेदनका आधारमा पशुपति धर्मशाला विवाद छिट्टै समाधान हुने उनले बताए। पशुपति क्षेत्र विकास कोषले मन्त्रालयलाई नै जानकारी नदिई धर्मशाला सञ्चालन र व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरलाई दिएको उल्लेख गरे। माडवारी सेवा समिति अदालत गएकाले त्यहाँको आदेशलाई सम्मान गर्दै अघि बढ्ने उनले स्पष्ट पारे। उनले नेपाल वायु सेवा निगमलाई बलियो बनाउन अध्ययन भइरहेकाले चुस्त, व्यवस्थित र प्रभावकारी बनाउन पनि जिकिर गरे। निगम सञ्चालनका लागि कानुनी वा नीतिगतका साथै प्रशासनिक कमजोरीलाई पनि समाधान गर्ने उनले बताए। उनले आफ्नो 100 दिनको कार्यकालमा नेपालको नागरिक उड्डयन क्षेत्रलाई सुरक्षित र विश्वसनीय बनाउन काम सुरु गरेको जानकारी दिए। त्यस्तै पर्यटन, संस्कृति तथा नागरिक उड्डयन क्षेत्रको समग्र सुधारका लागि आवश्यक कानुनी व्यवस्थाप्रति मन्त्रालयको विशेष ध्यान केन्द्रित भएको मन्त्री पाण्डेले बताएका छन्।
नेपालको नागरिक उड्डयन प्रणालीलाई सुरक्षित एवं विश्वसनीय बनाउन यसअघिका सबै दुर्घटना जाँच तथा अध्ययन समिति एवं आयोगले गरेका सिफारिस समेत अध्ययन गरी सुझाव दिन सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन भई कार्य प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2081 कार्तिक 24 गतेदेखि जजिरा एयरवेजले हप्तामा 3 र फ्लाइ दुबईले दैनिक 1 अन्तर्राष्ट्रिय उडान गर्ने गरी कार्यतालिका स्वीकृत गरिएको छ। आन्तरिक वायु सेवाले बेहोर्नु पर्ने यात्रुको दायित्व तथा बिमालाई समयानुकूल वृद्धि गर्न हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बिमा व्यवस्था गर्ने विधेयकको मस्यौदा तर्जुमा गरी स्वीकृतिको प्रक्रिया अगाडि बढाइएको छ। विपदको अवस्थामा यातायात सेवा अवरुद्ध भई अन्तर्राष्ट्रिय उडान छुट्न गएका यात्रुलाई अतिरिक्त शुल्क नलाग्ने गरी टिकटको मिति परिवर्तन गर्न पाउने रिसेड्युलिङको व्यवस्था मिलाइएको थियो। अवरुद्ध सडक सञ्जालहरू सञ्चालनमा नआएसम्म वायु सेवा कम्पनीले स्वीकृत हवाई भाडा दरको अधिकतम सीमाको टिकट बिक्री नगर्ने गरी व्यवस्था मिलाइएको।
विमानस्थलहरूलाई बिहान 4:30 बजेदेखि रातिको 1 बजेसम्म आन्तरिक उडानहरू सञ्चालन गर्ने व्यवस्था मिलाइएको। हवाई सेवा सम्झौता। नेपाल र फ्रान्सबीच सम्पन्न भएको द्विपक्षीय हवाई सेवा सम्झौता र समझदारी पत्र संशोधन गर्ने कार्य अगाडि बढाइएको। नेपाल र इन्डोनेसिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्ने प्रक्रिया अघि बढाइएको। सौर्य एयरलाइन्सको वायुयान दुर्घटनाको अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गरिएको र प्रारम्भिक प्रतिवेदनबाट प्राप्त सुझावहरू कार्यान्वयनका लागि निर्देशन दिइएको। त्यसैगरी यो स्थायी प्रकृतिको जाँचबुझ आयोग गठन गर्नका लागि ऐनको मस्यौदा तयारीको काम पनि प्रारम्भ भइसकेको छ। पर्यटन, अर्को क्षेत्र पर्यटनका बारेमा हामीले गरेका कामहरू म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पर्यटन विधेयक 2081 सङ्घीय संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको। क्यासिनो नियमावली 2081 को स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको। पर्वतारोहण सम्बन्धी नियमावली 2059 संशोधनका लागि मन्त्री परिषदमा पेश गरिएको। छलफलका क्रममा भएर स्पष्ट तयारी नगरिकनै कोष व्यवस्थापनले मन्त्रालयलाई र परिषदको अध्यक्ष मन्त्रीलाई समेत जानकारी नगरिकनै उहाँहरूले सम्झौता गर्नुभएको रहेछ। जुन कुरा हामीले एकैपटक महानगरपालिकाको प्रहरी गएर भोलि बिहान 10 बजेभित्र खाली गरिदिनु भन्ने सूचना गौशालाको धर्मशालाको चाहिँ बाहिरपट्टि सूचना दिएको कुरा भिडियो मार्फत हामीले प्राप्त गऱ्यौँ, देख्यौँ। त्यसबाट मारवाडी सेवा समिति तुरुन्तै छोड्न नचाहने नसक्ने, महानगरपालिकासँग सम्झौता गरेर कोषले महानगरपालिकाको नेतृत्वमा 10 बजे बिहानसम्म छोडाउने, यो कुराले त्यहाँ ठुलो द्वन्द्वको स्थिति सिर्जना हुने भयो। त्यसले एउटा चाहिँ सुरक्षाको स्थितिमा पनि सङ्कट पैदा गर्ने भयो। त्यसपछि गृहमन्त्री, प्रधानमन्त्री, हामीभन्दा सुरक्षासँग सम्बन्धित निकाय र माथिल्लो निकायसँग हामीले कन्सल्ट गऱ्यौँ। तत्काल रोक्नका लागि त्यो बेला निमित्त सचिवको नेतृत्वमा मन्त्रालयमा मारवाडी सेवा समिति र कोषका पदाधिकारीलाई बसायौँ। दसैँभरिमा चाहिँ त्यसलाई कम्तीमा थाती बस्नुहोस् भनेर भन्यौँ। त्यसपछि पनि अझै त्यसको खासै वैधानिक विधिसम्मत समाधान नआएको कारणले यसको कानुनी र शान्तिपूर्ण समाधान खोज्ने गरी हामीले एउटा अध्ययन समिति पनि बनायौँ, जुन अध्ययन समितिले त्यहाँको तथ्यहरूका बारेमा चाहिँ सबै डिटेल ल्याउँछ। सम्झौता के भएको थियो, अदालतको फैसला के हो, अख्तियारले बेला बेलामा लेखेर दिएका विषय के हुन्, महालेखा परीक्षकको कार्यालयले लेखेर दिएका विषय के हुन्, संसदको समितिले पनि केही लेखेको छ। यी विविध विषयमा चाहिँ अध्ययन समितिले हामीलाई तथ्यहरू दिन्छ, अदालतको पूर्ण पाठ पनि आउँछ। त्यसपछि मारवाडी सेवा समिति फेरि उच्च अदालतमा गएको छ, अल्पकालीन आदेश जारी भएको छ। पूर्णकालीन आदेश जारी गर्नका लागि 12 गते मात्रै फेरि पेशी तोकिएको छ। 12 गतेका दिन अन्तरिम आदेश हुन पनि सक्छ, त्यस्तै पेशी थपिने क्रम लम्बिन पनि सक्छ। जे होस्, हामी यी सबै विषयलाई एक ठाउँमा राखेर तथ्यहरूलाई सँगै राख्छौँ, अदालतको आदेशलाई सँगै राख्छौँ, पूर्ण पाठलाई सँगै राख्छौँ, विभिन्न निकायका निर्देशनहरूलाई सँगै राख्छौँ। यो सबैलाई सँगै राखेर हामी कानुनी र शान्तिपूर्ण निकास यथाशीघ्र दिने, त्यो निकास चाहिँ न्यायोचित हुने र त्यो निकास दीर्घकालीन समस्या समाधानको एउटा सूत्रको रूपमा दीर्घकालीन समस्या समाधानको उपाय बोकेर आउने कुरामा हामी निर्णयमा पुग्छौँ, मन्त्रालय निर्णयमा पुग्छ।
नेपालको विपद व्यवस्थापन गर्न विश्व बैंकले नेपाल सरकारलाई 150 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता दिने भएको छ। बैंकको केन्द्रीय कार्यालयमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र बैंकका नेपाल, माल्दिभ्स र श्रीलङ्का हेर्ने कन्ट्री डाइरेक्टर डेभिड सिल्सनले सहायता परिचालन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। बजेटरी सहायताको रूपमा उपयोग हुने उक्त रकम विपद पुनर्स्थापना, पुनरुत्थान र पुनर्निर्माणमा उपयोग हुनेछ। सम्झौता हस्ताक्षरमा नेपालका उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल पनि सहभागी थिए। अर्थमन्त्री पौडेल विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा सहभागी हुन अमेरिकामा छन्। उनी सोही सिलसिलामा दक्षिण एसिया क्षेत्रका गभर्नरहरूको संयुक्त बैठकमा सहभागी भएका थिए। लुम्बिनी प्रदेशमा बुधबार नियुक्त 3 जना मन्त्रीले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाली कंग्रेसका तर्फबाट बर्दियाका जन्मजय तिमल्सिना र पश्चिम नवलपरासीको देवकरण कलवार तथा जनता समाजवादी पार्टीबाट बाँकेका आदेश कुमार अग्रवाललाई बुधबार मन्त्री नियुक्त गरेका थिए। तिमल सिन्हालाई सामाजिक विकास, कलवारलाई वन तथा वातावरण र अग्रवाललाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी तोकिएको छ। ललितपुरको जाउलाखेलमा बिहिबारबाट गोदावरी फूलको प्रदर्शनी सुरु भएको छ। बिहिबारबाट 4 दिनसम्म चल्ने मेलामा विभिन्न 400 भन्दा बढी प्रकारका फूलहरू अवलोकन गर्न सकिने आयोजकको भनाइ छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी मन्त्री प्रकाश श्रेष्ठले पुष्प मेलाको उद्घाटन गरेका हुन्। नेपालीहरूको महान चाड तिहार पर्व नजिकिँदै गर्दा घर आँगन बगैँचा सजाउन तथा स्वागत सत्कारमा विशेष प्रयोग हुने फूलको सहज उपलब्धताका लागि 17औं संस्करणको रूपमा गोदावरी फूल मेलाको आयोजना गरिएको आयोजक फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। रोपेर फूल गोदावरी, सजाउँ घर आँगन वरिपरि भन्ने नाराको साथ गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी बिहिबारदेखि सुरु भएर 11 गतेसम्म सञ्चालन हुनेछ। यस प्रदर्शनीमा व्यावसायिक स्टल 68, प्रतियोगितात्मक स्टल 2, अफिसियल स्टल 4 र फोटो पारखीहरूका लागि सेल्फी स्टल 1 गरी जम्मा 75वटा प्रदर्शनी कक्षहरू रहेका छन्। यो प्रदर्शनी गोदावरी फूलको प्रतिस्पर्धात्मक प्रदर्शनी समेत रहेकाले गोदावरी फूलको विविध विधामा प्रतिस्पर्धा गराई पुरस्कृत गरिनेछ। 5 वर्षमा लाग्ने गढीमाई मेला यस वर्ष मङ्सिर 17 गतेदेखि सुरु हुने भएको छ। बारा स्थित महागढीमाई नगरपालिकाको बरियापुरमा लाग्ने उक्त मेला मङ्सिर 30 सम्म सञ्चालन हुने भएको छ। गढीमाई मेलाका लागि महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। मेलामा करोडौं भक्तजन तथा दर्शनार्थीहरू आउने व्यवस्थापन समितिले जनाएको छ। गढीमाईमा विशेष पूजाका रूपमा मङ्सिर शुक्ल पक्ष सप्तमी तिथिमा झाँक्रीले विधिपूर्वक विशेष तान्त्रिक पूजा गरी पञ्चबली दिने परम्परा छ। गढीमाईको विशेष पूजा मङ्सिर 23 देखि 25 गतेसम्म हुनेछ। केही दिन यता लगातार बढेर हरेक दिन जसो नयाँ रेकर्ड बनाउँदै आएको सुनको मूल्य बिहिबार भने घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा केही गिरावटसँगै बिहिबार नेपाली बजारमा पनि सुनको मूल्य घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुन तोलाको 700ले घटेर तोलाको 1,66,000 पुगेको छ। यसअघि बुधबार सुन तोलाको 1,66,700मा कारोबार भएर अहिलेसम्मकै उच्च मूल्य कायम भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 40 रुपैयाँले घटेर 2095 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 18 अङ्कले घटेको छ। नेप्से 0.68% घटेर 2627.14 बिन्दुमा पुगेको हो। बिहिबार 5 अर्ब 41 करोड 91 लाख रुपैयाँ बराबरको 1,22,83,623 किता सेयर किनबेच भएको छ। दिनभरमा 66वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 170वटा कम्पनीको सेयर मूल्य घटेको छ। 7वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 317वटा कम्पनीको सेयर 61,785वटा किनबेच भएको छ। माल्दिभ्सलाई 13-0ले पराजित गर्दै भुटान साफ वुमन्स च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा भुटानको फराकिलो जितमा देकी लाजोम एक्लैले 5 गोल गरिन्। कप्तान पेमा छोडेन छिरिङ र छिरिङ याङडेले 2-2 तथा नामग्याल देमा देकी याङडोन र छिरिङ लाडेनले 1-1 गोल गरे। जितपछि समूह बीमा भुटान 3 खेलबाट 7 अङ्क जोडेर सेमी फाइनलमा पुगेको हो। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।